निजी प्रकाशन गृहहरूले छाप्ने 1 देखि 5 सम्मको किताब धादिङमा आइपुगे पनि निम्न माध्यमिक र माध्यमिक तहको किताब नआउँदा पठनपाठन प्रभावित भएको हो। गत वर्षहरूमा चैतको दोस्रो साता नै किताब सदरमुकाम आइपुग्ने गरेको भए पनि यस वर्ष नयाँ शैक्षिक सत्र सुरु भएको 2 साता नाघिसक्दा पनि किताब नआउँदा पाठ्यपुस्तक बिनै पढाइ सुचारू भएको छ। पुस्तक नआउँदा विद्यार्थीहरू अहिले कापी र कलमको भरमा विद्यालय जान बाध्य छन्। बिना पुस्तक शिक्षकले पढाएका कुराको भरमा पढ्न थालेका उनीहरूलाई घरमा गएर अभ्यास गर्न समस्या भएको बताउँछन्।
आएको छैन। हामी विद्यालयमा त शिक्षकहरूले अरू अरू किताबहरू हेरेर अनि पढाइदिनुहुन्छ, तर घरमा गएर चाहिँ हामीलाई पढ्न गाह्रो भइरहेको अवस्था छ।
अहिले चाहिँ सरकारले चाहिँ पाठ्यपुस्तकहरू विद्यालयसम्म नपुऱ्याएको नछापेको हुँदा चाहिँ विद्यार्थीहरूलाई पढ्न पनि एकदमै असहज भएको छ। जति स्कुलमा म्यामहरूले सिकाउनुहुन्छ त्यति मात्र हामीले पढ्न पाएका छौँ र घरमा गएर पनि हामीले त्यो पाठ्यपुस्तकमा के छ, कोर्सहरू कस्ता छन् भनेर हेर्न पनि पाएका छैनौँ। र अब इक्जामको लागि कस्तो क्वेसनहरू आउँछ अनि बुकहरू कस्तो कस्तो चाहिने हो त्यो पनि राम्रोसँग हामीले पत्ता लगाएका पनि छैनौँ र हाम्रो कोर्स पनि अगाडि गएको छैन।
पाठ्यपुस्तक उत्पादक तथा वितरक जनक शिक्षा सामग्री केन्द्रलाई नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघ जिल्ला शाखा धादिङले पुस्तक पठाउन माग गरेको भए पनि अहिलेसम्म पुस्तक नपठाएकोले पुस्तक अभाव भएको स्टेसनरी व्यवसायीहरूले बताएका छन्।
8को 7500, 9को 6000 र 10को 5500 सेटको दरले हामीले डाटा हामीले जीएम साहबलाई, जनशिक्षा सामग्री केन्द्रलाई हामीले आजभन्दा त्यही 3 गते नै एउटा निवेदन दिएर आएको छौँ। उहाँले हामीलाई हामी बोलाउँछौँ, हुनेसाथ किताब सेट हुनेसाथ हामी बोलाउँछौँ भनेको छ। अहिलेसम्म हामीलाई खबर गरेको छैन। जबसम्म उहाँले खबर गर्दैन, सेटमा किताब दिँदैन, तबसम्म हामी धादिङ जिल्लाले किताब उठाउँदैनौँ। उहाँले बोलाउनु साथ हामी आज बोलाए आजै उठाउन तयार छौँ, भोलि बोलाए भोलि उठाउन तयार छौँ। तर अहिलेसम्म यो जिल्लामा 6 देखि 10 सम्मको एक पिस किताब पनि अहिलेसम्म झरेको छैन।
गएको शैक्षिक सत्रमा पनि भूकम्पका कारण पठनपाठन प्रभावित भएको धादिङका विद्यालयहरूमा यस वर्ष समयमा नै पुस्तक नआइपुग्दा प्रभावित हुने देखिएको छ। पाठ्यपुस्तक नहुँदा पाठ्यक्रमको आधारमा कक्षा सञ्चालन गरे पनि विद्यार्थीहरूलाई गृह कार्य गर्न र घरमा अध्ययन गर्नको लागि समस्या भएको शिक्षकहरूले बताएका छन्। एक वर्षको लागि कार्ययोजना बनाएर कक्षा सञ्चालन गरे पनि सुरुका एक महिनासम्म पुस्तक नआइपुग्दा त्रैमासिक र अर्धवार्षिक परीक्षाहरूमा प्रभावित हुने शिक्षकहरूको भनाइ छ।
तर पाठ्यपुस्तक नआउँदाखेरि विद्यार्थीहरूलाई पढाइसके पछाडि उनीहरूलाई अभ्यास गृह कार्य दिनुपर्ने हुन्छ। उनीहरूले गृह कार्य गर्ने चाहिँ समस्या हामीले देखिरहेछौँ।
नेपाल सरकारले जहिले पनि किताब समयमा उपलब्ध नगराउने र विद्यार्थीको चाहिँ पठन पाठन धेरै अगाडि बढेपछि मात्रै किताब दिने परिपाटीले गर्दा पढाइ पछिल्लो चरणमा गएर अलिक तीव्र गतिमा लानुपर्ने, हामीले बनाएका योजनाहरू जुन योजना छन् ती योजना पनि समयमा पुरा गर्न नसक्ने अवस्था देखिएको छ। हामी त्रैमासिक योजना, अर्धवार्षिक योजना, वार्षिक योजना बनाएर त पढाउँछौँ, तर वार्षिक योजना बनाउनको लागि जुन सुरुमै एक महिना किताब ढिलो आइदिने बित्तिकै हाम्रा योजनाहरू समेत असफल हुन्छ।
जिल्ला शिक्षा कार्यालय धादिङले नयाँ शैक्षिक सत्रमा पुस्तक अभाव हुन नदिनका लागि जनक शिक्षामा पहल गरिरहेको बताए पनि त्यसले कुनै प्रभाव पारेको छैन। जिल्ला सदरमुकाम र सुगम ठाउँहरूमा पाठ्यक्रमका आधारमा पढाइ सुरु भए पनि पाठ्यपुस्तक नहुँदा बढी समस्या दुर्गम क्षेत्रका विद्यालयहरूमा पर्ने गरेको छ। दुर्गम क्षेत्रबाट पाठ्यपुस्तक लिन आएका शिक्षकहरू पाठ्यपुस्तक नआइपुग्दा सदरमुकाममै अड्किएका छन्। सगरमाथा टेलिभिजनका लागि धादिङबाट मनिष दुवाडीको रिपोर्ट।